मेरो नाम मिलन काफ्ले।
आजको नेपाल टिमको प्रदर्शनलाई चाहिँ कसरी हेर्नुभयो हजुरले?
आज प्रदर्शन चाहिँ हामीले सोचे जस्तो चाहिँ अलि भएन होइन, एक्सपेक्टेसन अलि राम्रो थियो हाम्रो, अलि गर्ला भन्ने जस्तो लागिरहेको थियो। अब हामीले टिकट पहिले काटिसकेको थियौँ, अब सबै केटाहरूले अब क्यान्सल पनि गर्ने भन्ने सोचिरहेको थियो, तर पनि होइन, जे होस् जे भए पनि होइन, अब वर्ल्ड कपबाट बाहिरी त अब लगभग लगभग बाहिरिसकेको थियो, तैपनि अब केही गर्ला होइन, राम्रै गर्ला भन्ने सोचेर अनि अब एक्सपेक्टेसन थियो भनौँ न, अब त सोचे जस्तो भएन।
अब इटालीसँग 10 विकेटको हार र आज वेस्ट इन्डिजसँग 9 विकेटको हारले चाहिँ होइन, स्कटल्यान्डसँग चाहिँ अब नेपाली टिमले कस्तो खेल्ला भन्ने सोच्नु भएको छ?
होइन, स्कटल्यान्डसँग त राम्रै खेल्ला भन्ने सोचिरहेको छौँ होइन। अब त्यो कस्तो भन्दाखेरि इङ्ल्यान्डसँग गेम राम्रो भयो, त्यो हुँदाखेरि अलिकति बढी हाइप भयो जस्तो लाग्यो कि तिनीहरू अलिक बढी ओभर मोटिभेटेड भयो जस्तो लागेर अनि इटलीसँग चाहिँ त्यसरी लुज भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब आज त अब ठुलो टिमै हो वेस्ट इन्डिज, तर अलिकति रन चाहिँ बनाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। अब स्कटल्यान्डसँग राम्रै खेल्ला, राम्रै होला जस्तो लाग्छ, जित्ला जस्तो लाग्छ मलाई चाहिँ स्कटल्यान्डलाई।
कहाँबाट आउनुभएको?
मरोल, अंधेरी।
अन्धेरी, ए इन्डियाबाटै हुनुहुन्छ?
हाँ।
नेपालको म्याच कस्तो लाग्यो?
हार गई नेपाल, अच्छा नहीं लगा। नेपाल को सपोर्ट करने आए थे हम लोग।
मेरो नाम राजन भूषाल।
कहाँबाट आउनुभएको हजुर?
हामी दुबईबाट आएको।
कहिले आउनुभयो?
हामी चाहिँ अस्ति राति आयौँ अनि हिजो उता एयरपोर्टतिर बस्यौँ र अनि आज यहाँ म्याच हेर्न आयो। आज राति हाम्रो 8 बजी टिकट छ फेरि।
तपाईँहरूले विश्वकपमा पहिलो म्याच आज वेस्ट इन्डिजसँगको हेर्नुभयो, कस्तो लाग्यो नेपाली टिमको प्रदर्शन?
हजुर। प्रदर्शन त अब ठिकै भयो, खासै सोचे जस्तो भएन। तर हामी चाहिँ खासमा इङ्ल्यान्डको म्याच हेर्दै थियौँ अनि जोस आयो एकदम खतरा खेल्यो अनि होइन जाउँ हामी पनि यार भन्ने भयो ठ्याक्क। अनि सन्डे स्याटरडे पऱ्यो, हाम्रो छुट्टी हुन्छ, फ्राइडे हाफ डे गरेर ट्याक्क अनि टिकट गरेर स्याटरडे आइहाल्यौँ कि।
भनेपछि आज नै फर्किहाल्नुहुन्छ तपाईँहरू?
आज 8 बजे हाम्रो टिकट छ।
नेपाल अब आज हारिसकेपछि चाहिँ सुपर एटको दौडबाट चाहिँ बाहिरिसकेको छ, वेस्ट इन्डिज भने एक खेल अगाडि नै सुपर एटमा पुगेको छ होइन। यो टपको टिम र बटमको टिम बिचको म्याचलाई चाहिँ होइन एज अ फ्यान चाहिँ कसरी हेर्नुभयो?
खासमा हामीले चाहिँ अब सोचेको थियौँ अलिक कम्पिटेटिभै हुन्छ जस्तो लागेको थियो म्याच, तर अब सोचे जस्तो प्रदर्शन गर्न सकेनन् ब्याट्सम्यानहरूले चाहिँ। हामीले सोचे जस्तो खास हाम्रो टप अर्डर ब्याट्सम्यानहरू चल्दै चल्नु भएन, मिडल अर्डर नै चल्नु भएन, धन्न बलरहरूले बचाउनु भयो। नर्मली हाम्रो यही भइरहेको सधैँ जसो बलरहरूले चाहिँ ब्याटिङ गर्ने, ब्याट्सम्यानहरूले बलिङ गर्ने। आज नि बचाउनुहुन्छ कि बलिङमा भने बलिङ नै चलेन। फ्रस्ट्रेटिङै छ इटलीसँगको म्याचदेखि त कन्डिसन अलि सिरियसै हुनुपर्ने देखिरहेको छ अब हामीले।
अब स्कटल्यान्डसँगको खेल चाहिँ कस्तो होला भन्ने सोच्नु भएको छ?
अब एक्सपेक्टेसन चाहिँ त्यति छैन, अब जितिहाल्ला भने त्यो नि जितेर फेरि अब यो हारलाई चाहिँ लुकाउनु भएन। त्यो जिते पनि हामीले केही सुधार्नु पर्ने कुराहरूमा चाहिँ अलिकति अब चाहिँ हामीले जहिले अब मन जित्यो मुटु जित्यो भनेर चाहिँ हामी अब हेर्ने भन्दा नि अलि हामीले एक्सपेक्ट, हामी यत्रो यहाँनिर हेर्नु न ग्राउन्ड कहाँ कहाँबाट यत्रो दुःख गरेर आएको छौँ, हामीले अब जितेको भए हामीले कति खुसी हुन्थ्यो होला। अझ हामी त यसै अब यत्रो खर्च गरेर दुःख गरेर नसुती नसुती हामी आयौँ। तर अब सधैँ यस्तै हामीले सधैँ हामी अहिले अब 2014देखि वर्ल्ड कप हेर्दादेखि मलाई जहिले याद आउँछ क्या 2014को वर्ल्ड कप याद आउँछ। त्यो अहिले अब हामी 2014 24मा खेल्यौँ, 26मा खेल्यौँ, अब प्रत्येकचोटि अब वर्ल्ड कप खेल्ने वातावरण बनाउनु पऱ्यो। प्लस अब टेक्निकल कुराहरूमा खासै एक्सपर्टिज नभए जस्तो लाग्यो कि अब कहिलेकाहीँ यसो राम्रो खेल्यो अनि त्यसमै हामी खुसी हुने, तर अब हामी त खुसी दुःखी हुन्छ, हामीलाई केही छैन। तर म्यानेजमेन्टले अथवा टिमको कोचहरूले क्याप्टेनहरूले केही अब किन भइरहेको छैन त, सधैँ केही स्ट्याटिस्टिकली अब केही चेन्ज गर्नु पर्यो, त्यो चाहिँ हेर्नुपर्ने जस्तो देखिन्छ।
कतिजनाको टिम आउनु भएको हजुरहरू?
हामी 7जना होइन, 6जना। एकजनाको चाहिँ एनओसी नमिलेर डाइरेक्ट नआउनु नमिल्ने रहेछ, फेरि एनओसी चाहिने के के भन्यो। हाम्रो चाहिँ श्रम थियो, उहाँको चाहिँ श्रम थिएन, उहाँको टिकट भएको मान्छे नै आउनु पाउनु भएन।
हजुरको नाम?
मेरो नाम चाहिँ दिपेन्द्र रेग्मी।
कहाँबाट आउनुभयो हजुर?
हामी चाहिँ आउन चाहिँ काठमाडौँबाट, घर चाहिँ मेरो खासमा कपिलवस्तु हो।
विश्वकपमा कतिवटा म्याच हेर्नुभयो?
हामीले अहिलेसम्म दुईवटा म्याच हेऱ्यौँ, इटालीको म्याच हेऱ्यौँ र आजको म्याच हेऱ्यौँ र दुईवटा म्याच चाहिँ हेरिसक्यो, अब एउटा हेर्ने चाहिँ प्लान छ।
अब दुइटै म्याचमा चाहिँ नेपालले सोचे जस्तो प्रदर्शन गर्नु सकेन होइन, टिमको पर्फर्मेन्सलाई लिएर चाहिँ के भन्नुहुन्छ?
अब टिमको पर्फर्मेन्स लिएर भन्ने हो भने त अब हामीहरू त अझै ओमानमा एसिया क्वालिफायर हेर्न पनि पुगेका थियौँ। टी–20 वर्ल्ड कप, एसिया टी–20 वर्ल्ड कपको क्वालिफायर हेर्न पुग्दाखेरि चाहिँ त्यस्तो राम्रो टपमा पुगेको टिम, त्योभन्दा अगाडि युनिटी कपमा पनि वेस्ट इन्डिजलाई 2-1मा जितेको हाम्रो टिम र साथसाथै यो बिचमा एक महिनाको प्रिपेरेसन हुँदा एनपिएलमा प्लेयरहरू त्यहाँबाट सेलेक्ट गरेर स्क्वाडमा आएको र साथसाथै अहिले यो वार्मअप म्याचमा पनि दुईवटा म्याच जितेको कारणले गर्दा हामी त कहिले म्याच हेर्न आउने भनेर उत्साहित थियौँ र हुँदाहुँदै घरै उहीँ ब्याक होम हामीले इङ्ल्यान्डको म्याच टुडी खेलमै बसेर हेरेको थिएँ म चाहिँ होइन। टुडी खेलमै बसेर हेर्दा पनि त्यस्तो राम्रो प्रदर्शन गरेर चाहिँ हामी थोरै रनले चुकेर 4 रनले हार्यौँ। त्यसपछि चाहिँ नेपालले केही गर्ला भन्ने चाहिँ लागेको थियो, तर अस्तिको म्याचमा हामी जुन तरिकाले उत्साहका साथ वहाँबाट आयौँ होइन, जनतना गरेर यहाँ सबै कुरा मिलाएर म्याच हेर्न आयौँ, तर म्याचमा सानो सानो मिस्टेकहरू देखिने होइन, अब प्लेयर बिचमा कोअर्डिनेसनको पनि ल्यागिङ देखिने, अलिकति मिसकम्युनिकेसन जस्तो देखियो र एकले अर्कालाई ब्याक नगरेको हो कि जस्तो देखेको कारणले गर्दा अलिकति बोइजहरूमा चाहिँ ओभर कन्फिडेन्सको पो हाबी भएको हो कि हामी त इङ्ल्यान्डलाई जित्यौँ, इटली त हामीले इजिली जित्छौँ भन्ने अलि अलि हल्का रूपमा लिएको चाहिँ देखियो। र त्यसपछि आजको म्याचमा पनि थाहा नै थियो, क्याप्टेनले पहिल्यै तपाईँको पिचको टसकै बेलामा पनि 5-6 ओभर ब्याटिङ गर्न गाह्रो छ भनेर भन्दै गर्दा पनि हामीले त्यही पावर प्लेमै युटिलाइज पनि गर्न सकेनौँ र हाम्रो अर्ली विकेट पनि गयो। त्यो कारणले गर्दा चाहिँ आज पनि हाम्रो भने जस्तो प्रदर्शन चाहिँ हुन सकेन र यत्रो मान्छे, यत्रो जनमानस चाहिँ हामी कहाँ कहाँबाट, म त काठमाडौँबाट मात्रै मान्छे कहाँ कहाँ सुदूरपश्चिमदेखि लिएर युएस युकेबाट साथीहरू पनि यहाँ एउटा म्याच हेर्ने, आफ्नो बच्चा बच्चीलाई चाहिँ यस्तो बनाउने हो है, रोहित बनाउने हो, स्यान्डी बनाउने हो, दिपेन सिंह ऐरी बनाउने हो भनेर लिएर आउनु भएको छ। यत्रो प्लेयरलाई चाहिँ ट्रस्ट गरेर चाहिँ यत्रो ब्याक गरेर चाहिँ टिमलाई ब्याक गरेर आउनु भएको थियो र जुन तरिकाको यो वर्ष प्रदर्शन भयो तर समग्रमा निराशाजनक नै हो। र अब यसपछि फेरि हाम्रो डब्लुसिएलको लिग टूको मेन मेन म्याचहरू छ र अझ घरमै छ धेरै म्याचहरू त यो वर्ष त हामी घरमै हेर्न पाउँछौँ। अलिकति डर चाहिँ लागिरहेछ। अब टी–20 वर्ल्ड कपमा यो भएको कारणले गर्दा हाम्रो फेरि प्लेयर यही हो, फेरि नयाँ प्लेयर हामीसँग छैन, यसैबाट एक दुईवटा मात्रै परिवर्तन हुने हो। त्यही भएर अबको वर्ष यो 2026मा हामीले ओडिआईमा पनि केही समस्या पो आउने हो कि भन्ने एउटा चिन्ता चाहिँ त्यतातिरबाट पनि लागेको छ।
मैले चाहिँ यो तेस्रो गेम हो अनि राम्रै लाग्यो, ठिक छ, खेल्नुपर्छ अझै ठुलो टिमहरूसँग अगाडि बढ्छ नेपाल पनि, राम्रोसँग खेल्नु पर्यो।
और अच्छा।
इङ्ल्यान्डसँग पनि हामीले राम्रै खेलेका थियौँ अनि स्कटल्यान्डसम्म ए सरी वेस्ट इन्डिजसँग पनि राम्रै भयो अहिले, अनि इटालीसँग पनि ठिकै भयो।
वेस्ट इन्डिजसँग, इटाली।
अझै मौका पायो भने राम्रो राम्रो गेमहरू पायो भने नेपालले गर्छ, केही न केही गर्छ।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ नितेश त्रिवा, म चाहिँ नेपाल कञ्चनपुर।
कहाँ बस्नुहुन्छ? वहीँबाट खेल हेर्न आउनुभएको?
हजुर, त्यही भनौँ, चारको चारवटै हेर्ने।
चारवटै खेल
अब स्कटल्यान्डको छ, त्यो पनि राम्रो गर्नु पऱ्यो, मौका पाइहाल्छ। अब जसरी 2000 अब यो 26मा खेल्यो, अगाडि पनि खेल्छ नेपालले। साह्रै खुसी लाग्यो, देख्न पाइयो, खेल्न पाइयो भनेर। अब हेरौँ अर्को गेममा के हुन्छ, कतिको हुन्छ, सकेसम्म जितोस्, यो हाम्रो आशा छ। एउटा गेम खुसी लाग्छ आफ्नो नेपाल एउटा जित्यो भने।
सोलापुरबाट आए हुँ, म्याच देख्ने देख्दा लाग्यो कि राम्रो लाग्यो।
कस्तो लाग्यो खेल? अब हार्यो नेपाली टिम त, तर
हार्ने हो नि त, हार जित त हुने हो नि त। हार्ने आफ्नो नेपालले राम्रो लाग्यो, आफ्नो नेपाल हार जित हुने हो, फेरि पनि मौका पायो। बस
अब एउटा खेल खेल्नु छ पर्सि स्कटल्यान्डसँग, कस्तो खेल छ होला जस्तो लाग्छ?
आज राम्रो खेल्छ।
कतिवटा खेल हेर्नुभयो यहाँ?
यो हाम्रो आज दुईवटा
दुईवटा हेर्नुभयो। तपाईँले हेरेको दुईवटै खेल हार्यो भनेपछि
हार्यो, चाँदी हार जित हुन्छ।
पहिलाको खेल चाहिँ हेर्नु भएन? इटाली र वेस्ट इन्डिजसँग खेल हेर्नु।
यो खेल हेरे
हजुर यहीँ बस्नुहुन्छ?
नै सोलापुर बस्नु
सौरभ, कति भयो बस्नु भयो यहाँ इन्डिया बस्नु थाल्नु भएको?
इन्डिया बस्ने त 30-32 वर्ष भयो।
30-32 वर्ष।
आफ्नै घर छ, आफ्नै होटल छ महाराष्ट्र, सोलापुर महाराष्ट्रमा।
भनेपछि नेपाल जानु हुँदैन?
जान्छु, घर छ नेपाल, जग्गा छ।
नेपाल चाहिँ कहाँ घर हजुरको?
लालपुर अत्रिया
दरिया। अब चुनाव आउँदैछ, चुनावमा जानु हुँदैन?
जाने।
नाम?
केशवराज पाण्डे, बाजुराबाट।
कहाँबाट आउनुभयो? नेपाली टिमको प्रदर्शन चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदमै नराम्रो लाग्यो, अहिलेसम्मको एकदमै हुँदै नभएको जस्तो लाग्यो। अनि हाम्रो अब विकेटै लिन सकेन कि, दुईवटा गेम हेर्नु न, विकेटै छैन। अनि कसरी खेल्या, बलिङै भएन। अनि त्यस पछाडि गएर हाम्रो सोमपाललाई खेलाउँदै खेलाएनन् दुईवटा म्याच। अनि अब आज चाहिँ खेलाएको रहेछ, त्यो चाहिँ खुसी लाग्यो। त्यति नै।
विश्वकपमा कतिवटा म्याच हेर्नुभयो?
विश्वकपमा मैले 3टा म्याच हेरिसकेँ।
अब अन्तिम म्याच चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु नि पक्कै पनि, एकदमै चारवटा म्याच हेर्ने।
चारवटै म्याच हेर्ने गरेर आउनुभएको? तपाईँहरू टिममै आउनुभएको सबैजना?
हजुर, टिममा हाम्रो 20 जनाको ग्रुप छ।
कतिजनाको ग्रुप आउनु भएको? अनि अब आजको यो हार अनि त्यो इङ्ल्यान्डसँग जसरी खेलेको थियो होइन, यो दुईवटा हारलाई र अनि त्यो हारलाई चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ?
इङ्ल्यान्डको हारलाई चाहिँ एकदमै हारे पनि राम्रो प्रदर्शन थियो, तर यो दुईवटा इटलीसँग र अनि यो हाम्रो अहिलेको यो वेस्ट इन्डिजसँग चाहिँ यो चाहिँ एकदमै नराम्रो देखियो।
हजुरको नाम?
मेरो नाम एमटी मल्ल।
कहाँबाट आउनुभयो?
म चाहिँ बाजुराबाट आएको क्रिकेट हेर्नको लागि।
किनकि अब क्रिकेट भनेपछि अब हुरुक्कै हुन्छु म पनि। त्यसमा पनि फेरि दिपेन्द्र सिंह ऐरीको र कुशल भुर्तेलको ठुलो फ्यान हो म। किनकि एउटा कुरा यो तेस्रो पटक वर्ल्ड कपमा आयो हाम्रो नेपाल, त्यसमा अत्यन्तै खुसी छु। किनकि एउटा कुरा केमा दुःख लाग्यो भनेपछि मलाई जुन हाम्रो नेपाली प्लेयर हुनुहुन्छ उहाँहरू चाहिँ एउटै कुरामा चाहिँ एउटै खेलाडीमा निर्भर रहनुभयो। यो चाहिँ मलाई एकदमै दुःख लागेको छ। किन कुशल भुर्तेल मात्र नभएर एउटा कुरा अरूले पनि नै हाम्रो नेपालको लागि शिर उठाउन सकिन्छ भन्ने तर्फबाट लाग्दिएको भए एउटा कुरा हुन्थ्यो। किन कुशल भुर्तेल आउट हुन्छ, अरू पनि त्यस्तै तरिकाबाट ऊ आउट भयो हामी पनि आउट हौँ भन्ने जस्तो गरेर खेल्छन्। त्यसमा चाहिँ एकदमै दुःख लागेछ। किनकि नेपालले तेस्रो पटक विश्वकप खेल्दा चाहिँ मलाई एकदमै खुसी लागेछ। यहाँभन्दा पछि पनि राम्रो गरोस्, सफलताको कामना मिलोस् हाम्रो नेपाललाई। किनकि अब एकदमै खुसी पनि लागेको छ, दुःख पनि लागेको छ। किनकि अब इटली भन्ने एउटा हाम्रो देशभन्दा क्रिकेटमा स्थानमा लगभग 10 स्थान कम भएको टिमसँग अब त्यत्तिकै खेल्दा मलाई एकदमै नरमाइलो लाग्यो। किनकि 10 विकेटले हार्यो नि त, त्यो भनेको एकदमै नरमाइलो छेड हो। र आज वेस्ट इन्डिज भनेको लगभग टी–20 वर्ल्ड कपमा चाहिँ दुईपटक च्याम्पियन भएको टिम हो, लगभग राम्रै खेलेको हो। यहाँभन्दा पहिला दुईपटक हराएको नि हो हाम्रो नेपालले। त्यसमा चाहिँ म अत्यन्तै खुसी छु र यो स्कटल्यान्डसँगको म्याच पनि हेर्नेछु म, किनकि त्यसमा चाहिँ जितोस् भन्ने अपेक्षा राख्छु म।
मेरो कुशल लामिछाने।
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ स्याङ्जा, तर म अहिले आउँदाखेरि चाहिँ काठमाडौँदेखि आएको।
अब आज नेपाल वेस्ट इन्डिजसँग चाहिँ 9 विकेटले हार्यो होइन, यो हारलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, हारलाई कसरी हेर्ने भन्दाखेरि हाम्रो समग्रमा ब्याटिङ कमजोर देखियो अहिलेको अवस्थामा होइन। पिचमा हाम्रो जुन हाम्रो प्लेयरहरू हुनुहुन्छ, प्लेयरहरू बिचमा चाहिँ त्यहाँबाट रन बन्न सकेन र सँगसँगै फिल्डिङमा पनि हाम्रो मिसफिल्डहरू भइरहेको थियो होइन। हामीले विकेट लिन सकिरहेको थिएनौँ। हाम्रो पछिल्लो दुईवटा गेम हेर्ने हो भने त हामीले विकेटै लिन सकेनौँ भन्दाखेरि पनि फरक पर्दैन। आज एक विकेट मात्रै हो, अघिल्लो पालि त हामी इटालीसँग त लज्जास्पद हार बेहोरेको हामीले होइन। त्यो कारणले गर्दाखेरि नेपाली क्रिकेट समर्थनहरू जसले चाहिँ यहाँ आएर हेर्नुभयो मुम्बईमा वाङखडेबाट, साथसाथै देश विदेशबाट हेर्ने समर्थकहरू पनि एकदमै दुःख मान्नु भएको छ। जुन चाहिँ इङ्ल्यान्डसँग जस्तो प्रदर्शन गरिरहेको थियो, इङ्ल्यान्डसँग प्रदर्शन गर्दै गर्दाखेरि त विश्वले थाहा पायो कि हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ इन्डियाको अन्य ठाउँका इन्डियन टिमलाई समर्थन गर्ने यहाँको स्थानीय बासिन्दा पनि विभिन्न ठाउँदेखिबाट नेपालले इन्डियासँग यति राम्रो प्रदर्शन गर्यो कि म नेपालको गेम हेर्छु भनेरसम्म आएको चाहिँ हामीले यहाँ त्यो भारतका समर्थनहरू पनि देखिरहेका छौँ। त्यो चाहिँ उहाँहरूलाई पनि निराशाजनक भयो। सो कारणले गर्दाखेरि हामीले विभिन्न त्यहाँनिरको टेक्निकल कारणले गर्दा हाम्रो प्लेयरहरूको ओभर कन्फिडेन्टले गर्दाखेरि होइन, होम ग्राउन्ड जस्तै हो हाम्रो लागि त इन्डिया वास्तवमा के त्यस्तो खासै केही फरक पर्दैन। किन भन्दाखेरि जो पनि आउन जान सक्ने अब र हाम्रो जति पनि जे हाम्रो टुर्नामेन्ट मेजर टुर्नामेन्ट हुन्छ सबभन्दा पहिला हामी चाहिँ प्र्याक्टिस गर्नलाई चाहिँ हामी इन्डियै चुज गरेर आइरहेको हुन्छौँ हामीले होइन। त्यो कारणले गर्दाखेरि हाम्रो प्लेयरहरूलाई चाहिँ एक हिसाबको सजिलो पनि थियो, समर्थनहरू पनि धेरै आउनु भएको थियो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो प्लेयरहरूबाट चाहिँ त्यति राम्रो नआएको हुनाले धेरै समर्थकहरू चाहिँ दुःखी नै हुनुहुन्छ र पछिल्ला दिनहरूमा चाहिँ अब यो कमजोरीलाई चाहिँ सुधारेर अगाडि बढ्न जरुरी छ।
विकल्प खतिवडा, मेरो साथी अर्जुन राणाभाट।
हेलो, कहाँबाट आउनुभयो हजुर?
हामी अहिले नेपालको चितवन भरतपुर महानगरपालिकाबाट आएछौँ।
कतिवटा म्याच हेर्नुभयो वर्ल्ड कपमा?
हामी त हिजो भर्खर आएको, आज बल्ल यो म्याच वेस्ट इन्डिजसँग हेर्दैछौँ। तर नेपालीहरूले धेरै राम्रो खेले। म यसमा एकदम म के भनौँ अब एकदम गर्वान्वित छु।
गौरवान्वित भाइ,
अब अन्तिम म्याच पनि हेर्नुहुन्छ हजुरहरू?
अन्तिम म्याच भोलि, हामी भोलि छोडेर पर्सिको म्याच हेर्छौँ, पछि हेर्छौँ। पर्सिको म्याच हेरेर हामी बल्ल फर्किन्छौँ।
अब यो लगातार तेस्रो हार भोगेपछि नेपाल सुपर 8बाट बाहिरियो होइन, टिमको पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ?
कुरै नगर्नुहोस्, एकदम राम्रो छ।
जति खेल्यो
जति खेल्यो यति राम्रो छ। यो तपाईँको नेपालले पहिलोचोटि विश्वकप खेल्दैछ नि, हामी एकदम खुसी भएर अहिलेको स्टेडियमको तपाईँको चाप हेर्नुहुन्छ भने तेस्रो पटक हो, तपाईँको यो चाप हेर्नुहुन्छ भने तपाईँको 90% नेपाली मात्रै दर्शक छन्।
तेस्रो पटक हो स्टेडियममा।
स्टेडियममा नेपाली मात्रै दर्शक छन्। रातो चन्द्र सूर्य तपाईँको नेपालीको झन्डा मात्रै देखिन्छ अहिलेको स्टेडियममा।
म चितवनबाट, म आज विश्वकप, नेपालको तेस्रो विश्वकप हेर्नको लागि म नेपालदेखि आएको छु। जति नेपाली खेलाडीहरूले उत्साहपूर्वक खेल खेल्नुभयो त्यसको लागि खेलाडीको लागि धेरै धेरै धन्यवाद हैन। जुन खालको रौनक छ मुम्बईमा हैन, एउटा इन्डिया पाकिस्तानको गेम हेर्थ्यौँ हामीले टिभीमा, त्योभन्दा राम्रो गेम आज नेपालले विभिन्न कन्ट्रीहरूसँग खेल्दाखेरिको वर्ल्ड कपमा हामीले दर्शकको भिड देख्न सक्छौँ। त्यो भनेको क्रिकेटप्रतिको एकदमै धेरै माया हो। हाम्रा सम्पूर्ण धेरै धेरै साथीहरू यहाँ आउनु भएको छ होइन, नेपालको विभिन्न ठाउँबाट, मुम्बईमा बस्ने, दिल्लीमा बस्ने, विभिन्न इन्डियामा बस्ने नेपाली जनता र नेपालदेखि आउने साथीहरूमा यो नेपालको क्रिकेटप्रतिको माया देखाइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दै अब आउँदा दिनहरूमा नेपालले आज जे जस्तो खेले तापनि विश्वकप सामु नेपाललाई आफूलाई चिनाउन जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, नेपाली क्रिकेट टिमको लागि धेरै धेरै धन्यवाद दिँदै सबैजनालाई ताली प्रकट गर्न चाहन्छु। हस्, thank you, thank you.
Thank you. धन्यवाद।